नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। संसदबाट आर्थिक वर्ष २०७६-७७ को आर्थिक विधेयक पारित, आयकरको दायरा बढाएको भन्दै प्रमुख प्रतिपक्षको विरोध। चालु आर्थिक वर्ष सकिनै लाग्दा बैंकिङ प्रणालीमा तरलता अभाव, बैंकहरूले निक्षेप बढाउन नसक्दा वित्तीय प्रणाली दबावमा। राष्ट्र बैंकले आरएमडिसी लघुवित्तको ३,३२,००० कित्ता संस्थापक शेयर बिक्री गर्ने लगानीकर्ताले न्यूनतम २६१ रूपैयाँ नघटाई मूल्य राख्नुपर्ने। प्रभु बैंकलाई विदेशमा सम्पर्क कार्यालय खोल्नका लागि केन्द्रीय बैंकद्वारा सैद्धान्तिक स्वीकृति सम्बन्धित देशको नियामक निकायबाट स्वीकृत पाउन बाँकी। र साताभर शेयर परिसूचक नेप्से बैंकहरूको बिग मर्जरको चर्चाबाट प्रभावित, खरिद बिक्री कम हुँदा कारोबार रकमसँगै नेप्से घट्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आर्थिक विधेयक २०७६ र राष्ट्र ऋण उठाउने विधेयक संसदबाट बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकले आर्थिक विधेयक २०७६लाई बहुमतले पारित गरेको हो। यसअघि विधेयकमाथि परेका संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक विधेयक २०७६लाई पास गरियोस् भनी गरेको प्रस्तावलाई बहुमतले पारित गरेको हो। अर्थमन्त्री खतिवड़ाले आन्तरिक अर्थतन्त्रलाई बलियो बनाउँदै आयातमा आधारित कर प्रणालीलाई आन्तरिक उत्पादन र आन्तरिक आयमा आधारित कर प्रणालीमा रूपान्तरण गर्ने तर्फ सरकार लागेको बताउनुभयो।
आन्तरिक अर्थतन्त्रलाई बलियो बनाउँदै आयातमा आधारित कर प्रणालीलाई क्रमशः आन्तरिक उत्पादन र आन्तरिक आयमा आधारित कर प्रणालीमा रूपान्तरित गर्ने। दोस्रो, अप्रत्यक्ष करको आधारमा रहेको राजस्व प्रणालीलाई प्रत्यक्ष करतर्फ लाँदै र प्रगतिशील कर प्रणाली मार्फत नै करका दरहरूलाई परिमार्जन गर्दै राजस्व बढी सङ्कलन गर्ने नीति सरकारको छ र त्यसै अनुसारै आर्थिक विधेयकहरू प्रस्ताव गरिएको छन्।
नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले करलाई नीतिगत औजारको रूपमा विकास गर्न प्रस्ताव गर्दै आयकरलाई प्रगतिशील करको रूपमा बढाउनका लागि सरकार तयार नभएसम्म प्रगति हासिल नहुने बताउनुभयो।
कहाँबाट ऋण ल्याउने लेख्ने, कहाँबाट अनुदान ल्याउने लेख्ने, अनि त्यो भित्र फोर्थ चोइस भनेको बजेट हो। यो योजना गर्ने कि नगर्ने, हामी सबै यति जम्मा स्रोत र साधन छ भने त्यसको सट्टा हामी यसमा खर्च गर्छौँ भन्छौँ, अनि कागज मिलाउनका लागि मात्रै राजस्वको प्रोजेक्सन हुन्छ, त्यो गलत भयो।
विधेयकमाथिको छलफलमा सांसदहरू दिव्यमणि राज भण्डारी, प्रदीप गिरी, डिला सङ्ग्रौला पन्तले धारणा राख्नुभएको थियो। चालु आर्थिक वर्ष सकिनै लाग्दा बैंकिङ प्रणालीमा तरलता अभावको दबाव परेको छ। वर्षभर आक्रामक कर्जा लगानी गरेका बैंकहरूले निक्षेप बढाउन नसक्दा वित्तीय प्रणाली दबावमा परेको हो। यस्तो अवस्थालाई कम गर्न केन्द्रीय बैंकले मौद्रिक नीति मार्फत बैंकहरूलाई एक आपसमा गाभ्ने नीति लिने भएको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले खुला बजार कारोबारलाई ध्यान दिँदै चालु आर्थिक वर्षको यो अवधिसम्म 1 खर्ब 50 अर्ब बराबर तरलता प्रवाह गरेको छ। तर पनि वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव छ। आर्थिक वर्षको अन्त्यतिर सरकारी खर्च बढ्दा बैंकिङ प्रणालीमा निक्षेप पनि बढेको छ। असार लागेपछि मात्रै बैंकमा करिब 20 अर्ब निक्षेप आएको बैंकर्सहरू बताउँछन्। अहिले आर्थिक वर्षको अन्त्य भएकाले पनि बैंकहरूले कर्जा प्रवाह गरेका छैनन्। यो दुई सातामा बैंकहरूको ऋण प्रवाह 1 अर्ब बराबर छ। तर पनि बैंकिङ प्रणालीमा लगानी योग्य रकमको अभाव देखिएको छ। नेपाल राष्ट्र बैंकले भने बैंकहरूले निक्षेप सङ्कलन र कर्जा लगानीमा ध्यान नदिँदा समस्या आएको बताएको छ।
डिपोजिटको ग्रोथ कुन छ, कुन लेभलमा छ, त्यही पेसमा त्यही लेभलमा चाहिँ हामीले चाहिँ लेन्डिङको रेट पनि चाहिँ मतलब चाहिँ कर्जा चाहिँ वृद्धि गर्नुपर्छ। अब हाम्रो यहाँ समस्या के हो भने डिपोजिट चाहिँ ब्याङ्कहरूमा 10%ले बढ्यो उदाहरणका लागि भने हाम्रो कर्जाको ग्रोथ चाहिँ हामी चाहिँ 15%ले बढाइदिन्छौँ, 5%ले ग्याप भयो। अनि त्यो ग्यापलाई त हामी तुरुन्तै के गर्ने भने डिपोजिट त बढाउन सक्दैनौँ, यसलाई त टाइम चाहिन्छ।
अर्कोतर्फ बैंक तथा वित्तीय संस्थाले पुँजी वृद्धिपछि पनि पुरानै नाफालाई कायम राख्न आक्रामक लगानी गरेका छन्। नियामक निकाय राष्ट्र बैंकले पनि बैंकहरूको सोच नै कसरी नाफा बढाउन सकिन्छ भन्ने रहेको देखिएको जनाएको छ।
ब्याङ्किङ सिद्धान्त र प्रिन्सिपलमा काहीँ कतै नलेखिएको र नभेटिएको र व्यवहारमा पनि अभ्यास नगरेको विषय चाहिँ हाम्रो ब्याङ्कहरूमा भइरहेको मलाई चाहिँ मैले महसुस गरेको छु। त्यो भनेको के हो भन्दाखेरि गत सालको भन्दा यो साल चाहिँ मुनाफा बढ्नै पर्छ, भन्ने जुन सोचका साथ चाहिँ हामी ब्याङ्किङ इन्डस्ट्री चलाउँछौँ, त्यो सोचलाई चाहिँ पहिला चाहिँ विसर्जन गर्नु पर्यो, त्यसलाई रोक्नु पर्यो।
बैंकहरूले निक्षेप तानातान गर्ने र कर्जा विस्तारमा आक्रामक बन्ने प्रवृत्तिले गर्दा नेपाल राष्ट्र बैंकले यसपटक मर्जरमा जानै पर्ने गरी पुँजी वृद्धि गर्ने तयारी गरिरहेको छ। मर्जरपछि वाणिज्य बैंकहरूको संख्या घट्ने र यसले निक्षेप सङ्कलन तथा कर्जा प्रवाहमा अस्वस्थ प्रतिस्पर्धा घटाउने विश्वास केन्द्रीय बैंकको छ। नेपाल राष्ट्र बैंकले आफ्नो नाममा रहेको आरएमडिसी लघुवित्तको 3,32,000 कित्ता संस्थापक शेयर बिक्री गर्ने भएको छ। राष्ट्र बैंकले शेयर बिक्रीका लागि शुक्रबारदेखि बोलपत्र आह्वान गरेको छ। लघुवित्तको शेयर खरिद गर्न चाहने लगानीकर्ताले न्यूनतम 261 रूपैयाँ नघटाई बोल कबोलमा सहभागी हुनु पर्नेछ। इच्छुक लगानीकर्ताले शेयर खरिदको लागि असार 13 गतेदेखि साउन 16 गतेभित्र राष्ट्र बैंकको वित्त व्यवस्थापन विभागमा आइपुग्ने गरी गोप्य सिलबन्दी बोलपत्र आवेदन पेश गर्नुपर्नेछ। त्यसका लागि आफूले खरिद गर्न चाहने शेयरको कुल रकमको 5 देखि 10% सम्म धरौटी जम्मा गर्नुपर्ने हुन्छ। लिलामी शेयर खरिदको लागि परेको सिलबन्दी आवेदन साउन 19 गते खोलिने राष्ट्र बैंकले जनाएको छ। प्रभु बैंकले विभिन्न 5 देशमा सम्पर्क कार्यालय खोल्नका लागि नेपाल राष्ट्र बैंकबाट सैद्धान्तिक स्वीकृति पाएको छ। बैंकले अस्ट्रेलियाको सिडनी, भारतको दिल्ली, मलेसियाको कुआलालम्पुर, कतारको दोहा र बेलायतको एल्डरस्ट सहरमा आफ्नो सम्पर्क कार्यालय खोल्न सैद्धान्तिक सहमति पाएको हो। यससँगै बैंकले आगामी 6 महिनाभित्रमा सम्बन्धित देशको नियामक निकायबाट कार्यालय खोल्न स्वीकृति प्राप्त गरी नेपाल राष्ट्र बैंकबाट अन्तिम स्वीकृतिका लागि आवेदन दिनुपर्ने हुन्छ। राष्ट्र बैंकबाट अन्तिम स्वीकृति पाएपछि बैंकले उक्त देशहरूमा सम्पर्क कार्यालय सञ्चालनमा ल्याउने जनाएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बागलुङको बडीगाड गाउँपालिकामा फुलबारी एग्रो रिसोर्ट सञ्चालनमा आएको छ। रिसोर्टमा आफ्नै उत्पादनको प्रयोग गर्ने र कृषि फार्मको अनुभूति लिँदै रमाउन पाउने वातावरण बनाइएको सञ्चालकहरू बताउँछन्। एक रिपोर्ट। बडीगाड गाउँपालिका 5 खार बजार नजिकै एउटा रिसोर्ट सञ्चालनमा छ। यो रिसोर्टले आन्तरिक पर्यटनमा टेवा पुर्याएको बताइन्छ। यो रिसोर्ट मात्र नभएर एग्रो रिसोर्ट हो। यो रिसोर्टमा गाई र भैँसी पालिएको छ। दैनिक 60 लिटर दुध उत्पादन हुन्छ। त्यस्तै यो रिसोर्टमा पोखरी निर्माण गरी माछा पालन पनि गरिएको छ। यो पोखरीमा 3000 माछा पाल्न मिल्ने क्षमता छ। 5 जनाको लगानी रहेको यो एग्रो रिसोर्ट 30 रोपनी जमिनमा फैलिएको छ। यो रिसोर्टमा अहिलेसम्म 1 करोड 50 लाख रुपियाँ लगानी भइसकेको छ। रिसोर्ट सञ्चालनमा आएपछि यस क्षेत्रमा आन्तरिक पर्यटक बढेको दावी सञ्चालकको छ।
देशमा उत्पादनको वृद्धि गर्नुपर्छ, उत्पादनमुखी हुनुपर्छ र समृद्धिलाई अगाडि लैजानका निम्ति उत्पादन नै प्रमुख हो भन्ने खालको कुरा अब हरेक ठाउँमा अध्ययन गर्दा, अब देख्दा घुम्दा सबै ठाउँ त्यो बुझियो र राज्यको पोलिसी पनि त्यो अन्तर्गत गयो र त्यता चाहिँ हामी आकर्षित भयौँ।
यो रिसोर्टमा अहिले 6 जनाले रोजगारी पाएका छन्। ढोरपाटन शिकार आरक्षण क्षेत्रमा जाने पर्यटकलाई समेत रिसोर्टले आकर्षित गर्ने सञ्चालकहरू बताउँछन्। लामो समय वैदेशिक रोजगारीमा बसेर फर्केका युवाहरू समेतको लगानी यो रिसोर्टमा छ।
विदेशतिर गएर पनि धेरै कुरा सिकियो र हाम्रो यहाँ 5जना ग्रुप छ। त्यो ग्रुपमध्येमा हाम्रो सबै फरक फिल्डका साथीहरू हुनुहुन्छ, 3जना टिचरहरू हुनुहुन्छ र त्योमध्ये पनि एकजना पनि उहाँ पनि 5-7 वर्ष विदेश बसेर आउनुभएको र हामीले गाउँमा केही गर्नुपर्छ, अलिक गाउँमा केही सिकाउनुपर्छ भन्ने तरिकाले अलिक फरक क्षमता, फरक सोचका साथ यसरी अघि बढेका हौँ।
मध्य पहाडी लोकमार्गमा पर्ने यो रिसोर्टमा रिसोर्टभित्रै उत्पादन भएका खाद्य पदार्थको प्रयोग गर्ने योजना छ। सोही अनुसार कृषि फार्मलाई पनि विस्तार गर्दै लैजाने योजनामा सञ्चालकहरू छन्। बागलुङबाट रविना बोहराको रिपोर्ट। स्कुल पढ्ने विद्यार्थीहरूलाई लक्षित गरी स्मार्टर मोबाइल एप सार्वजनिक गरिएको छ। म्याक्स कनेक्टले सञ्चालन गरेको उक्त मोबाइल एपको शुभारम्भ महजोडी हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले गर्नुभएको छ। कक्षा 4 देखि 9 सम्मका विद्यार्थीलाई लक्षित गरी स्मार्टर एप ल्याइएको कम्पनीले जनाएको छ। एप मार्फत विद्यार्थीले घरमै बसेर अडियो भिजुअलका माध्यमबाट अध्ययन गर्न सक्नेछन्।
आफ्नो डेलीको असेसमेन्ट, मैले आज कति सिक्यो, कति टाइम पढ्यो, अनि चाहिँ मेरो आजको स्कोर कति छ, त्यो पनि सिक्न सक्छ। यसमा क्विज पनि हालेको छौँ हामीले, जसबाट बच्चाहरूले क्विज खेलेर पनि पोइन्ट्स अर्जन गर्न सक्छ।
कम्पनीले विद्यार्थीको पाठ्यक्रम अनुसार नै अध्ययन गर्न सक्ने र एपको प्रयोगका लागि वार्षिक शुल्क तिर्नुपर्ने जनाएको छ।
शुक्रबार नेपाली बजारमा सुनको मूल्य स्थिर छ भने चाँदीको मूल्य घटेको छ। व्यवसायीहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा कुनै उतार चढाव देखिएको छैन, जसले गर्दा नेपाली बजारमा पनि मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले प्रति तोला फाइन गुणस्तरको सुन 65,000 रुपियाँमा कारोबार भएको जनाएको छ। तेजाबी सुन प्रति तोला 64,700 रुपियाँमा कारोबार भएको छ। चाँदी भने बिहिबारको तुलनामा प्रति तोला 5 रुपियाँले घटेर 730 रुपियाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। यो साता वाणिज्य बैंकहरू बीच बिग मर्जर गराउने चर्चाले शेयर बजार प्रभावित भएको छ। लगानीकर्ता मौद्रिक नीतिको पर्खाइमा छन्, जसले गर्दा बजारमा खरिद बिक्री कम हुँदा कारोबार रकम घटेको छ। एक रिपोर्ट। यो साता शेयर बजारमा खासै उतार चढाव देखिएन, तर नेप्से परिसूचक 8 अङ्कले घटेको छ। आर्थिक वर्षको अन्त्यतिरको प्रभाव शेयर बजारमा देखिएको विश्लेषण गर्न थालिएको छ। खासगरी आर्थिक वर्षको अन्तिम समय भुक्तानीको समय भएकाले पनि शेयर बजार स्थिर जस्तै रहेको छ। बजारमा बिक्रीकर्ता र खरिदकर्ता न्यून देखिएका छन्, जसका कारण पाँचै दिन कारोबार रकम पनि न्यून भएको छ। यो साता 2 अर्ब 52 करोड 30 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। पछिल्लो समय मौद्रिक नीति मार्फत नेपाल राष्ट्र बैंकले बिग मर्जरलाई जोड दिने बताएपछि शेयर बजारमा त्यसको प्रभाव देखिएको छ। लगानीकर्ताले मौद्रिक नीतिलाई पर्खिरहेका छन्, त्यसैले बजारमा खरिद बिक्री न्यून देखिएको छ। अर्कोतर्फ बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव हुँदा समेत शेयर बजार प्रभावित भएको छ। कारोबारमा आउने अधिकांश समूहमा गिरावट आउँदा नेप्से दबावमा परेको देखिन्छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। संसदबाट आर्थिक वर्ष 2076-77 को आर्थिक विधेयक पारित, आयकरको दायरा बढाएको भन्दै प्रमुख प्रतिपक्षको विरोध। चालु आर्थिक वर्ष सकिनै लाग्दा बैंकिङ प्रणालीमा तरलता अभाव, बैंकहरुले निक्षेप बढाउन नसक्दा वित्तीय प्रणाली दबावमा। राष्ट्र बैंकले आरएमडिसी लघुवित्तको 3,32,000 कित्ता संस्थापक शेयर बिक्री गर्ने लगानीकर्ताले न्यूनतम 261 रूपैयाँ नघटाई मूल्य राख्नुपर्ने। प्रभु बैंकलाई विदेशमा सम्पर्क कार्यालय खोल्नका लागि केन्द्रीय बैंकद्वारा सैद्धान्तिक स्वीकृति सम्बन्धित देशको नियामक निकायबाट स्वीकृत पाउन बाँकी। र साताभर शेयर परिसूचक नेप्से बैंकहरूको बिग मर्जरको चर्चाबाट प्रभावित, खरिद बिक्री कम हुँदा कारोबार रकमसँगै नेप्से घट्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।